एमालेलाई पचेन राज्य लुटेको झण्डै 4 करोड। अख्तियारले कठालो समातेर घिसार्ने भएपछि रकम रातारात सरकारको खातामा फिर्ता। हो दर्शकवृन्द, एमाले उपचारका नाममा लुटेर खाएको राज्यको करोडौं रकम अन्तत सरकारको खातामै फिर्ता गरेको छ। मुठीमा सत्ता र शक्ति हुँदा जनताको रगत र पसिनाबाट सङ्कलित राज्य कोष दोहन गरेर अनियमित खर्च अर्थात् भ्रष्टाचार गरिएको 3 करोड 85 लाख रुपैयाँले अन्तत एमालेलाई यतिखेर झाडा बान्ता चलाएको छ। एमाले लुटेर खाइसकेको उक्त रकम बालेन सरकारले खोजी गर्न थालेपछि गत जेठ 1 गते नै राज्यको खातामा रकम फिर्ता गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। एमाले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपैयाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपैयाँ राज्य कोषबाट अनियमित खर्च गरेको थियो।